अन्य स्थानमा तीव्र गतिमा सञ्चालन हुने ट्रिपरहरू पूर्व पश्चिम राजमार्गमा पर्ने चितवनको भरतपुरदेखि मकवानपुरको मनहरीसम्मको भागमा गति सीमित गराउँछन्। ट्रिपरको गति नियन्त्रण गर्न टाइम कार्ड लागू भएपछि यस क्षेत्रमा दुर्घटनाको दर समेत घटेको छ।
4 महिना जति भयो टिप्परसँग रिलेटेड खालको दुर्घटना चाहिँ भएको छैन होइन। हामीले टिप्परहरूलाई चाहिँ बढी गरेर ओभर स्पिड हुन्छ यसको भन्ने जुन गुनासो आएको थियो, त्यो गुनासोलाई समाधान गर्न हामीले टाइम कार्डहरू लगाएको छौँ। यसलाई हामीले स्ट्रिक्टली हेरिरहेको छौँ। हिसाबले हामीले दिएको निश्चित समयभन्दा ढिलो छिटो आयो भने हामी उसलाई कारवाही गर्छौँ।
गत वर्ष कार्तिकमा टाइम कार्ड लागू भएपछि त्यस क्षेत्रमा ट्रिपरका कारण दुईवटा मात्रै दुर्घटना भएका छन्। यसअगाडि 2073 कार्तिकदेखि 2074 असोजसम्म ट्रिपरका कारण 7वटा दुर्घटना भएका थिए। भरतपुरबाट समय लेखिएर हिँडेको ट्रिपरले चितवनको भण्डारा र मकवानपुरको मनहरीमा समय जाँच गराउनुपर्छ।
यहाँबाट हिँडेको जस्तो अब गोन्द्रेङबाट हिँडेको टिप्पर भण्डारामा पुग्नु पर्यो, 20 किलोमिटर छ। त्यसको लागि चाहिँ 40 मिनट समय छुट्याएको छ। 40 मिनटभन्दा छिटो गयो भने त्यसलाई हामीले कारवाही गर्छौँ। 40 मिनटभन्दा उसले त्यो सवारी साधन ढिलो जानु पर्यो।
धेरै टिप सामान बोक्ने तथा अतिरिक्त पैसाका लागि ट्रिपर ड्राइभरले प्रतिस्पर्धा गर्दै तीव्र गतिमा सवारी साधन कुदाउने गर्थे। टाइम कार्ड लागू गर्दा ढुक्कसँग सवारी साधन चलाउने अवस्था सिर्जना भएको ट्रिपर चालकहरूको भनाइ छ।
ठिकै हो यो टाइम कार्ड। अब यो ओभर स्पिड होइन, सबैको लागि एकदम कन्ट्रोल हुन्छ, ठिकै हो।
सरकारले यातायात समिति खारेज गरेपछि ट्रिपरमा समय लेख्ने कार्डको अभावमा कापीमा नै समय लेख्दै छाप लगाउने गरिएको छ। पूर्व पश्चिम राजमार्गमा चल्ने ट्रिपरलाई लागू गरिएको टाइम कार्ड अन्य सवारी साधनलाई समेत लगाउन सकियो भने दुर्घटनाको दरमा कमी ल्याउन सकिन्छ। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।